फर्स्ट प्रायोरिटीमा राख्नुभएको हुँदा यसको लागि धन्यवाद दिन चाहन्छु र गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालबाट यस जिल्लामा आउनुहुने सम्पूर्ण जिम्मेवार व्यक्तिहरूलाई डोल्पामा स्वागत गर्न पनि चाहन्छु। विशेष गरेर यो एकदमै जेन्युन कुराहरूको छलफल हुनेछ। प्रष्टै हामीले स्थानीय सरकारमा वित्तीय अनुशासनको कुरा रह्यो, अनि त्यसपछि बेरोजी फर्चेटका कुरा रह्यो र सुशासनका कुराहरू। अब हामीले केही सिक्न पर्नेछ र सिकेका कुराहरू काहीँ कतै हामीले त्यसको तपाईँको लागू गर्न पर्नेछ। यो विषयमा हामीले यो भाषणमा भन्दा पनि स्पेसल्ली आज छलफलबाट धेरै कुराहरू सिक्नु पर्नेछ जस्तो मलाई लाग्दछ। त्यसैले गर्दा केही कुराहरू हामीलाई ज्ञान नहुन सक्छ, आज ती कुराहरूको ज्ञान हुनेछ। इभन कि हामीले सुशासन सरकार भइसकेपछि कस्तो खालको शासन दिनपर्छ यो कुरो भनिराख्न पर्दैन। र रह्यो कुरा आज सायद अख्तियारको साथीहरू पनि सायद आइदिएको भए धेरै कुराहरू जान्न पर्ने थियो। अख्तियारको साथीहरूसँग के विषयमा जान्नु पर्ने थियो त भन्दाखेरि केही यस्ता कुरा सवालहरू छन् कि एउटा निवेदनको भरमा मात्रै उजुरी सञ्चालन चलाउने, मुद्दा हालिहाल्ने, चलाइहाल्ने यी यावत कुराहरूलाई पनि थोरै अलिकता मन्थन गरेर स्थलगत निरीक्षण गरेर मात्रै प्रक्रिया अगाडि बढाउनु भन्ने कुरा पनि छलफलमा आउँथ्यो होला, तर उहाँहरूको अनुपस्थिति छ, कुनै समयमा त्यो पनि गरौँला। र रह्यो कुरा बेरुजीको कुरा छ। बेरुजी धेरै प्रकारका बेरुजीहरू छन्। कतिपय बेरुजी यस्ता खालका छन् कि अहिले मेरो जिल्ला समन्वय, जिल्ला विकासबाट सर्दै आएका जिल्ला समन्वयको नाममा पनि छ बेरुजी, थुप्रै बेरुजी छ। र ती मान्छेहरू को हुन्, कहाँ हुन्, कहाँ छन्, के छन् भन्ने कुरो कहीँ कतै खुल्दैन के। यस्तो खालको बेरुजीलाई कसरी हामीले तपाईँको यसलाई कम गर्ने, यसलाई घटाउनका निमित्त के गर्ने भन्ने कुरा पनि आज सायद हामी सबै जानकार हुनेछौँ। त्यस्तै खालको अब गाविसमा रहेका पालिकातिर पनि सरेर आयो होलान्, हैन? ती यावत कुराहरू हामीले जान्न जरुर छ। हाम्रा कतिपय साथीहरू त जोसँग बेरुजीको बिल्ला लागेको छ उहाँहरू सायद यो धरतीमा पनि हुनुहुन्न। त्यस्तो अवस्थामा के गर्ने, उहाँको नाममा रहिरहेको छ, त्यो कुराहरू पनि सायद आज छलफलमा आउँछ होला। मलाई लाग्छ यो कुरामा पनि हाम्रो साथीहरू हामीहरू सबै परिपक्व भन्ने नै छौँ। र रह्यो कुरा के त भन्दाखेरि यो सुशासन भन्ने शब्द असाध्यै आफैमा मिठो छ। सरकारले दिनपर्ने भनेको दायित्व नै यो सुशासन हो। सुशासन कायम गर्नका लागि हामी सबैको उत्तिकै जिम्मेवारी छ, हामी सबैको उत्तिकै भूमिका छ। र यहाँ कुनै एउटा जिम्मेवार व्यक्तिले मात्रै सुशासन लागू गर्नुपर्छ भनेर नौभातीका गफ साटेर पक्कै पनि सुशासन कायम हुँदैन। सुशासन कायम गर्नका लागि हामीले तपाईँको सबै अनुशासित हुन पर्यो, हामी इमान्दारिता हुन पर्यो, हामी कर्मप्रतिको विश्वास गर्न पर्यो र कर्मठ भएर लाग्न पर्यो। जिल्लाको विकासका निमित्त हरेक ठाउँमा कुनै पनि विकास गर्न छ भने हामी इमान्दारिताका साथ आफ्नो कर्मलाई तपाईँको सभ्य तरिकाबाट शिष्ट भएर हामीले आफ्नो कर्मप्रति सन्तुष्टि भएर हामी अगाडि बढ्यौँ भने विकास भन्ने धेरै टाढा छैन। यो बजेटको भोल्युम हेर्ने हो भने हामी धेरै अगाडि बढिसक्नु पर्थ्यो, तर काहीँ कतै यस्तो चुनौतीहरू छन्, काहीँ भूगोलको चुनौती छ, काहीँ आर्थिकको चुनौती छ, काहीँ जनशक्तिको चुनौती छ। थुप्रै चुनौतीका बावजुदमा पनि हामीले तपाईँको जिल्लाको विकास गर्नका लागि हामी सबैको हातेमालो हुनुपर्छ। र डोल्पा जिल्लाको हकमा भन्ने हो भने यो बृहत भूगोलमा हामीले यो विकासका कुरा छन्, यो बेरुजी फर्स्यौटका कुरा छन्, अनुशासनका कुरा छन्, सुशासनका कुरा छन्। यी कुराहरूलाई भूगोलको कारणले मात्रै नभएर हामीले गर्नुपर्ने भूमिका, धेरै भूमिकाहरू के हुन् भन्ने कुरो हामी अनभिज्ञ भएर पनि केही कुराहरू हामीले तपाईँको यसको निर्कुल गर्न सकेका छैनौँ। आज हामीले पक्कै पनि यो स्थानीय सरकारमा हुनुपर्ने जुन वित्तीय अनुशासनका कुरा छन्, त्यसपछि यसको सुशासनका कुरा छन्, बेरुजी फर्चेटका कुरा छन्, आज हामीले एकदमै घनीभूत रूपमा यहाँहरूबाट तपाईँ छलफलबाट नै हामीले धेरै कुराहरू ज्ञान हासिल हुनेछ भन्ने भनाइराख्दै मैले यसलाई धेरै लामो नगरी।